दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टिभीमा। दर्शकवृन्द, हामीले यहाँहरूलाई 2076 साल मेष राशिलाई के कस्तो बल प्रभाव ग्रहको पक्षमा रहन्छ भन्ने विषयमा चर्चा गर्दैछु। दर्शकवृन्द, मैले यहाँहरूको मेष राशि अन्तर्गतको कुण्डलीलाई यहाँ निर्माण गरिसकेको छु र यो निर्माणको क्रममा 2076 साल मेष राशिको लागि कर्मस्थानमा गएर चन्द्रमा बसेको कारणले गर्दा काम र पराक्रम र बल भने बढेर जानेछ। आर्थिक पक्षमा गएर तपाईको हेर्दाखेरिको पक्षमा केतु ग्रह बसेको हुनाले कमाइमा भने केही बाधा र समस्याहरू बार बार पर्न सक्ने पनि देखिन्छ। स्वास्थ्य स्थानमा गएर शुक्र ग्रहले हेरेको कारणले गर्दा रोग व्याधहरू मेष राशिको लागि यो साल अलि बढी बढ्न सक्ने अवस्था देखिन्छ। तर अवस्था र अपर्च्युनिटीहरू भने निकै राम्रो प्राप्त गर्न सक्नुहुनेछ, किनभने कर्मस्थानमा चन्द्रमाकै सातौँ दृष्टि परेको कारणले गर्दाखेरि मन बढी चञ्चलता हुन्छ। देशमा बसौँ कि विदेशमा बसौँ कि के गरौँ कसो गरौँ भन्ने त्यस्तो खालको पीडा र अप्ठ्यारा पक्षहरू तपाईँ आफूलाई रहन सक्नेछ। तर तपाईँको दुर्घटना स्थानमा करिब करिब ग्रहले हेर्दाखेरि शनि बसेको कारणले गर्दा चोटपटकमा भने तपाईँ आफूले बच्नुपर्ने अवस्था छ। स्वास्थ्यमा निकै ख्याल गर्नुपर्नेछ। खानपिनमा पनि तपाईँले विचार गर्नुपर्नेछ, किन भन्नुहुन्छ भने खानपानको स्थानमा पनि शनिकै दृष्टि परेको कारणले गर्दा पेय पदार्थ, अल्कोहल आदि चिजहरू र माछा मासु हिंसात्मक चिजहरू भने तपाईँले ठ्याक्कै यो साल त्यो छोडिदिनु भयो भने निकै राम्रो र उपयोगीको पक्षहरू पनि देखा पर्न गएको छ। र साथसाथै मेष राशि वैशाख महिनामा भने निकै राम्रो उन्नति प्रगति गर्ने ग्रहको अवस्थाहरू पनि छ। यसमा विद्या बुद्धिहरू बढ्न सक्नेछन्, रोकेका कामहरू बढ्न सक्नेछन्, दाम्पत्य जीवनहरू जोड्न सक्ने अवस्था छ, देश विदेशका योगका पक्षहरू पनि रहन सक्ने अवस्थाहरू पनि रहेको छ। र अर्को पक्षमा फेरि तपाईँ आफूले गरेको आफ्नै निर्णयले कहिलेकाहीँ तपाईँलाई पनि समस्या दिन सक्नेछ। किन भन्नुहुन्छ भने ग्रह तपाईँ आफूसँग अलिकति प्रतिकूल भने छैन। मेष राशिवाला व्यक्तिहरूले हर हमेसा यो वर्षभरि ओम गं गणपतये नमः मन्त्रलाई दैनिक तपाईँ आफूले 108 पटक जप्नु पनि पर्ने अवस्था र परिस्थिति रहेको छ। र वर्षभरि शुभ कार्यका जोगहरू बन्न सक्नेछन्। सन्तानको सुख शान्ति समृद्धि छ। नयाँ सवारी साधनका योगहरू बन्ने अवस्थाहरू पनि रहेको छ। केही जग्गा जमिनका योगहरू पनि बन्नेछन्। तर दाजुभाइमा भने तृतीय स्थानको राहुको कारणले गर्दाखेरि केही त्यस्ता खालका अप्ठ्यारा र समस्या पक्षहरू दाजुभाइ बीचहरू पनि रहन सक्नेछन्। त्यसले गर्दाखेरि दाजुभाइ बीचको चाहिँ सामञ्जस्यता कायम गर्नु नितान्त आवश्यकताको पक्षहरू पनि देखिएको छ। राजनीतिक क्षेत्रमा हेर्नुपर्दा मेष राशिको लागि यो साल मिश्रित फल दिने ग्रह रहेको छ। किन सूर्य र बुधको कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँलाई मिश्रित फलका ग्रहका जोग र योगहरू पनि बढ्न सक्नेछन्। र अनि जगलग्न कुण्डली अन्तर्गत पनि मैले यहाँहरूलाई जुन कि राशि कुण्डलीलाई हेर्दाखेरिको पक्षमा जुन कि मुन कुण्डली जसलाई भनिन्छ, यो हेर्दाखेरिको अवस्थामा नयाँ निर्णयहरू त हुन सक्नेछन्, तर कार्यान्वयन भने तपाईँलाई त्यति राम्रो देखेको छैन। र मैले वर्षभरिको सबभन्दा राम्रा राम्रा महिना मेष राशिलाई भन्नुपर्दा वैशाख महिना, असार महिना, भदौ महिना, मङ्सिर महिना र यहाँको लागि फागुन महिना चाहिँ एकदम राम्रो महिनाको रूपमा देखिएको छ भने अरू महिना तपाईँको लागि मध्यम रूपमा रहनेछ। र मातापिताका स्वास्थ्यहरूमा चाहिँ केतु ग्रहकै दृष्टि परेको हुनाले स्वास्थ्यमा केही मातापिताहरूमा समस्या अप्ठ्यारो पक्ष रहनेछन्। आय आर्जनका मार्गहरू प्रशस्त रहे तापनि फलिफाप्य भने प्राप्त गर्न केही अप्ठ्यारा र गाह्रो साङ्ग्रोहरू पक्ष पर्न पनि सक्ने अवस्था र परिस्थितिहरू पनि रहेको छ। नयाँ कार्यको थालनी भने मैले व्याख्या गरेकै महिनाहरूमा यहाँले शुभारम्भ गर्नुभयो भने फेरि यहाँको लागि धेरै उपयोगी र राम्रो र सबल पक्ष रहन्छ। र वर्षभरि नै यहाँले थोरै अलि रातो रङ अथवा क्रिम रङ, स्काई रङ, स्काई ब्लू र पिङ्क रङ र व्हाइट रङहरू बढी प्रयोग गर्नु भने धेरै उपयोगी र राम्रो रहन्छ। र वर्षैभरि यहाँले आइतबारको दिन कुनै पनि नयाँ कार्यहरू भने नगर्नुहोस्। यहाँले गर्दाखेरिको पक्षमा जस्तै सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारको दिनमा गर्नुहोस्। शनिबार पनि यहाँले नगर्नुहोस्, किनभने राजा अहिले शनि नै रहेको छ, 76 सालभरि शनि रहेको छ। त्यसले गर्दाखेरि अलि विचार गर्नुपर्नेछ। र यात्राको समयमा पनि तपाईँ आफूले पारिवारिक सदस्य सँगसँगै यात्रा भने नगर्नुहोस्। सवारी साधनहरूमा पनि ड्राइभ गर्दाखेरि निकै यो साल तपाईँ आफूले विचार गर्नुपर्नेछ। र समग्र 75 कटेर जब 76 तपाईँ आफू जुन दौडिरहनु भएको छ, यो 76 सालको क्रममा 76 साल भने तपाईँको लागि समग्र मोटामोटी ठिकठिकैका पक्षहरू देखिन्छन्। किनभने मैले ग्रहका जुन स्थितिहरू हेर्दै हेर्दै जाँदाखेरिको अवस्थामा मङ्गल तपाईँ आफूलाई यो द्वितीय स्थानमा आनन्द साथ बसेको छ, जसको दृष्टि ग्रह गोचरको परिस्थिति र वातावरणहरू हेर्दाखेरि आर्थिक समृद्धि, उन्नति, प्रगति रहन सक्नेछ। केही उतार चढाव र स्वास्थ्यहरूमा केही समस्याका पक्षहरू रहनेछन्। देश विदेशबाट खुसीका खबरहरू तपाईँ आफूले सुन्न पाउनुहुनेछ। मान सम्मान इतर प्रतिष्ठाका पक्ष रहन्छन्, तर राजनैतिक स्थितिमा भने केही समस्या र अप्ठ्यारा पक्ष छन्। धार्मिक कार्य र धार्मिक कृत्यमा भने एकदम बढी मन जाने यो सालको अवस्था परिस्थितिहरू पनि रहनेछ। अनि समयको जुन पूर्वार्धको समय, सालको पूर्वार्ध भने निकै राम्रो देखिन्छ भने उत्तरार्धमा केही अप्ठ्यारा, केही बाधा र समस्याहरू पनि बढी पर्न सक्नेछन्। तसर्थ तपाईँले हामीले बताएका जुन मार्गहरू जुन छन्, एक त तपाईँले मन्त्र जाप गर्नुहोस्, अर्को तपाईँले धातु रत्न प्रयोग गर्दाखेरि मुङ्गा प्रयोग गर्नुहोस्, त्यसले तपाईँको लागि धेरै उपयोगी दिन्छ। र ग्रह तपाईँ आफूले हेरिसकेपछि अर्थात् यो साल आफ्नो जन्मतिथिमा ग्रहहरू हेर्दै ग्रहहरूको शान्ति पूजा जपहरू यदि सारा सम्पूर्ण कर्महरू भने तपाईँले गर्नुपर्ने हुन्छ। र अर्को पक्षमा तपाईँ आफूले यो लेनदेन कारोबारमा भने निकै विचार पनि पुर्याउनु पर्ने छ। आर्थिक पक्षमा केही दुर्बलता र केही समस्या, केही प्रब्लमका पक्षहरू यो साल अलि बढी रहने भएको हुनाले यसमा भने निकै विचार पुर्याउनु पर्ने अवस्थाहरू पनि रहनेछन्। र साथसाथै यसमा आयस्थानमा शुक्र ग्रह शनिका साथ युक्त भएको कारणले गर्दाखेरिको पक्षमा कमाइ त हुन्छ, तर बचावको पक्षहरूमा भने केही प्रब्लम, केही अप्ठ्यारा पक्षहरू तपाईँ आफूलाई देखा पर्न पनि सक्नेछन्। घर घरायसी पक्षमा केही त्यस्ता खालका अप्ठ्यारा किचलो समस्याहरू देखा परे तापनि यो सालभरि समग्र मेष राशीको लागि त्यस्ता ठुला दुर्घटना, चोटपटक, नराम्रो अप्ठ्यारा पक्षहरू भन्ने पर्ने छैनन्। किन भन्नुहुन्छ भने तपाईँ आफूले आफ्नो जन्म महिना, जन्मसाल, जन्म गते यदि सबै थोक पारेर ग्रहको शान्ति गर्दै गर्नुपर्ने हुन्छ। र अनि राम्रो ज्योतिषीहरूको सल्लाह लिएर आफ्नो कर्मलाई भने नछोडिकन सल्लाह लिँदै आफ्नो अरू विषयवस्तु ग्रहहरूलाई कटाउँदै पिटाउँदै यदि गर्दै यदि लाग्नुभएको खण्डमा समृद्धता र उन्नति प्रगतिको पत्र पक्ष 76 सालमा मेष राशिलाई दिनेछ। मङ्गल र शनि भनेको त्यति कम्बिनेसन भएको ग्रहको अवस्था चाहिँ छैन। यो शत्रु ग्रहको रूपमा पनि मानिन्छ। राजा शनि भएको कारणले गर्दा मङ्गललाई थिच्छ, तर मङ्गल पराक्रमको मालिक भएको हुनाले यो साल तपाईँ मेष राशिमा युक्त भएर रहनुभएको छ भने सक्नुहुन्छ भने तपाईँले जुन सेनापति अर्थात् जस्तै के भन्छ भन्नुहुन्छ भने फौजी, आर्मी, पुलिसमा तपाईँ आफूले जागिर पनि खान सक्नुहुन्छ। यो क्षेत्रलाई तपाईँ आफूले बल प्रयास गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि यो साल धेरै उपयोगी र धेरै राम्रो पक्ष बनेर पनि आउनेछ। र पारिवारिक दिन दशा र ग्रहहरूमा भने समृद्धि र उन्नति प्रगतिको पत्र पक्षहरू लम्केर जाने अवस्थाहरू रहेको छ। र वस्त्रको क्रममा हामीले गएका अरू च्यानलहरूमा पनि हामीले तपाईँहरूलाई व्याख्या गरिसकेका छौँ। लक्की नम्बर पनि हामीले गएका अरू च्यानलहरूमा व्याख्या गरेका छौँ र अनि आउँदो जुन समयको पनि हामी यहाँलाई व्याख्या गर्दै जानेछौँ। र साथसाथै मेष राशिले सालभरिमा वृश्चिक राशिसँग पार्टनरसिपमा काम नगर्नुहोस् अनि मीन राशिसँग पार्टनरसिपमा काम नगर्नुहोस्। अनि साथसाथै तपाईँलाई 2076 साल अन्तर्गत जुन तपाईँले कन्या राशिसँग पनि कुनै पनि साझेदारी या पार्टनरसिपमा कामहरू नगर्नुहोस्। यति गरेर यति बस्दै यदि तपाईँ आफू अगाडि बढ्नुभएको खण्डमा पक्कै पनि समृद्धता र उन्नति प्रगतिको पक्ष र आर्थिक उपार्जन र चिताएको कामहरूबाट भने सफल र सक्सेसका वातावरण र परिस्थितिहरू भने मेष राशीको पक्षमा अवश्य पनि देखा परेको छ। तसर्थ दर्शकवृन्द, तपाईँलाई मैले फेरि मन्त्र सम्प्रेषण गर्दैछु। ओम गं गणपतये नमः मन्त्र भने तपाईँले चाहे पूर्व मेचीदेखि पश्चिम महाकाली हुनुहुन्छ, चाहे देश या चाहे विदेशमा हुनुहुन्छ, यो हिसाबमा तपाईँले 2076 सालभरिलाई नछोड्नुहोस्। र 2076 साल जुन कि स्वामी शनि, जुन राजा शनि र मन्त्री सूर्यको रूपमा रहेको कारणले गर्दा आर्थिक उपार्जन र उन्नति प्रगति मेष राशीको लागि हर हमेसा रहि नै रहने अवस्था र परिस्थितिहरू पनि रहनेछन्। जुन तपाईँको स्वामी मङ्गलकारक ग्रह हो, मङ्गल ग्रह जुन वैशाख महिनाभरि द्वितीय स्थानमा बस्नेछ र अनि तपाईँको लागि वैशाख मात्र नभएर जुन मैले शुभ शुभ महिनाहरू जुन यहाँलाई व्याख्या गरेँ, जुन अशुभ महिना अरू महिना रहेका छन् ती अशुभ महिनामा भने उपायहरू गरेर निस्किनुपर्ने हुन्छ। उपाय गरेर काममा अगाडि बढ्नुपर्ने हुन्छ। जुन उपाय जुन विषयवस्तुहरू गरेर काममा अगाडि बढ्नु हो भने जीवन दुखी हुँदैन दर्शकवृन्द, सुखी नै बनेर जानेछ। र अनि साथसाथै हामीले जुन ग्रहको चिजलाई हामीले प्रकृतिमा मिलान गर्ने हो दर्शकवृन्द, प्रकृति प्रेमी भएर अगाडि बढ्नुपर्ने हुन्छ। प्रकृति प्रेमी जो हुन जान्दछ, जो समयअनुसार जो ढल्न जान्दछ, ग्रहका पक्षहरूलाई जसले मिलान गरेर अगाडि बढ्न सक्दछ, त्यो मिलानको क्रममा समृद्धि, उन्नति, प्रगतिको वातावरण र परिस्थितिहरू भने हरमेसा प्राप्त हुनेछन्। त्यसमा कुनै दुई मात्र समस्या, अप्ठ्यारा पक्षहरू अवश्य पनि देखा नपर्ने छैनन्। र दर्शकवृन्द, अर्को पक्ष यहाँले एकदम बढी बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने 9वटा ग्रह र 12वटा राशि जुन कि यिनीहरूको कर्म एकदम बढी फरक फरक रहेको छ। जुन कि शनि भन्ने बित्तिकै अप्ठ्यारो पक्षको ग्रहको रूपमा यहाँले सुन्नुहुन्छ, तर तपाईँको मेष राशि अन्तर्गतको शनिको जुन बल प्रभाव जुन छ, राजा नै शनि भएको कारणले गर्दा शनि फेरि तपाईँको चाहिँ यो के छ भने अध्यात्म स्थानमा गएर बसेको हुनाले यो सालभरि देवीको आराधना गर्नुहोस्, शिवको आराधना गर्नुहोस्, गणेशको आराधना गर्नुभयो भने पक्कै तपाईँ आफूलाई सोचेको चिताएको वस्तुहरूबाट सफलता र उन्नति प्रगतिको वातावरण भने हरहमेसा पर्नेछ। यहाँहरूलाई मेष राशीको 2076 सालको बारेमा व्याख्या गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।